Hello everyone, we are from Hood Nepal. This is Kabita.
अनि म अर्जुन। के छ कविता, तिम्रो हालखबर?
सन्चै छ भन्नु पर्ला, रुगाखोकी लागिरहेछ। तिमीलाई थाहा नै छ नेपालको वेदर, घरि घाम घरि पानी।
त्यही भएर त लेट भयो होइन तिमी आज?
होइन, अब केटीहरूलाई टाइम त लाग्छ नै, तर आज यति धेरै जाम थियो, यति धेरै टुरिस्ट बसहरू देखेँ आज मैले। अनि नम्बर प्लेट्सहरू चाहिँ धेरै जस्तो इन्डियाको थियो कि।
हो नि, मैले पनि अन the way आउँदाखेरि ठ्याक्क धेरै टुरिस्ट बसहरू देखिरहेको थिएँ। अनि के भएको थियो भनेपछि तिम्रो टुरिस्ट बसहरू चाहिँ अर्को साइडमा तिम्रो पार्क गरेर आएको थियो, अनि त्यहाँबाट ट्राफिक ज्याम्सहरू होइन, अनि मान्छेहरूलाई बाटोबाटै उठाउने, पिक गर्ने, ड्रप गर्ने गरिरहेको थियो। यो त सिभिक सेन्सको कुरा हो नि त तिम्रो।
अँ, तिमीले राम्रो टपिक निकाल्यो यार। सिभिक सेन्सको नि कुरा आयो यहाँ, अनि टुरिज्मको नि कुरा आयो है। मैले रिसेन्टली एउटा भिडियो देखेको थिएँ जहाँ चाहिँ इन्डियन टुरिस्टहरूले चाहिँ पोखराको लेक साइडको रोडमा मस्त लाएर खाना पकाइरहेछ, varieties, chicken curry, mutton curry, के के बनायो बनायो, फोहोरहरू भने त्यही साइडमा थुपारिदिएको छ।
आ आ
अनि मलाई के क्वेसन रेज भयो भनेपछि त्यहाँको लोकल कम्युनिटिजहरूले पनि किन केही एक्सन नलिएको होला, अनि त्यस्तो क्वेसन्सहरू मेरो दिमागमा खेलिरहेको थियो क्या।
हो नि, तिम्रो अब त्यहाँ केही नभनेरै होला तिम्रो उनीहरूले होइन। तिम्रो फेवातालमा पनि मैले त्यो एउटा भिडियो तिमीले भने जस्तै देखेको थिएँ कि एउटा भिडियो फेवातालमा तिम्रो त्यो लुगा धोइरहेको थियो कि, अझै मजाले त्यो पूजा साबुनले हो कि अब कुन होइन गरेर लुगा धोइरहेको थियो, नुहाइरहेको थियो।
अँ। अँ,
अब कोही लेकमा नुहाउन जाँदाखेरि स्याम्पू युज गर्छ? गर्दैन नि। यो त सिभिक सेन्सको कुरा हो नि त तिम्रो त।
त्यही त, त्योभन्दा पनि अब कस्तो कुरा आयो भनेपछि पोखरा भन्ने त वेल नोन टुरिस्ट साइट हो हाम्रो, होइन?
हो नि,
त्यहाँ गइसकेपछि मेनली अब नभए इन्डियाको नभइकन अरू अरू देशको पनि मान्छे आउनुहुन्छ।
आउँछ नि मान्छेहरू, सबैजना आइरहेछ।
सो कस्तो नराम्रो इम्प्याक्ट पर्यो नि त यस्तो यस्तो देख्दाखेरि, सेम लेस बिहेभियर नै देख्यो क्या।
पर्यो।
अनि त्यो भएर पनि अब
हो, तिमीले भने जस्तो अब इन्डियन्स भनेर सबै इन्डियन्स त त्यस्तो छैन होइन, कोही कोही हो। जस्तै अब एउटा स्याउ कुहियो भन्दैमा सबैलाई भन्न मिलेन नि होइन।
त्यो त मिल्दैन।
तर अब एक दुईजनाले गर्दाखेरि होल नेसनकै बदनाम भइरहेको छ कि अहिले।
अँ, जस्तै कि अब हाम्रो नेपालमा नभइकन होइन, अब अरू अरू देशमा पनि अब इन्डियन्स टुरिस्टहरूको चाहिँ धेरै नै कुराहरू रेज भइरहेको छ।
आ
जस्तो कि एउटा कुन चाहिँ पो कन्ट्रीमा हो, एउटा भ्लगरले, इन्डियन भ्लगरले चाहिँ रसियन केटीलाई चाहिँ एकदमै नै नराम्रो वेमा चाहिँ, भल्ग्यारिटी वेमा चाहिँ तिम्रो भिडियो क्लिक गरिरहेको रहेछ। एक्सन त लियो, एक्सन त लियो, ऊ पनि एक्सन लिए तापनि हेर न अब बिहेभियर जहाँ गए पनि एउटै टाइपको देखियो नि त।
ए ए ओके, त्यही भने
यहाँ हामीलाई मात्रै इस्युज होइन कि अरू कन्ट्रीहरूलाई पनि इस्युज भइरहेको छ कि India's related.
आजभोलि छ। Similarly तिमीले भने जस्तो गरेर अब त्यो युकेमा पनि सेम प्रब्लम भइरहेको रहेछ होइन। न्युजमा मैले त्यो देखेको थिएँ कि, इभन युट्युबमा पनि भिडियोहरू छ, पान खाने थुक्ने के।
अँ,
अब बिचार इन्डियामा त पान खाएर थुक्यो थुक्यो, अब गएर युकेमा पनि पान खाएको छ, थुकेको छ होइन।
अँ,
अनि त्यहाँको त्यही भएर मान्छेहरूले प्रोटेस्ट गरेर आएको छ कि एन्टी इन्डियन्स भएर होइन, के गरेर त त्यस्तो भयो हो नि त।
अँ, त्यही त।
इभन I heard कि लाइक उनीहरूको त त्यो बजेट पनि बढ्यो अरे के क्लिनिङ गर्दाखेरि।
हो र।
अब त्यो थुकेको त सफा गर्नु पर्यो, इन्डिया जस्तो त्यत्तिकै त छोड्दैन होइन।
अँ, पर्यो, छोड्दैन।
अब त्यो कुराहरू पनि आउँछ कि अब यो सबै कुराहरू सिभिक सेन्सको कुरा हो कि।
त्यही त, तीमाथि यो त जेनरल नलेज हो नि यार। जस्तै कि हामी कुनै कन्ट्रीमा गइरहेछौँ, अब हामी त्यहाँ भात पकाएर होइन, त्यस्तो टुरिस्ट लेक भनेर त्यहाँ सोसलाइज भइरहेछ भने हामी त्यहाँ गएर ए नुहाउने, खाना पकाउने त गर्दैन, यो जेनरल नलेज हो नि त यार।
त्यो ले आ आ आ आ हो नि,
त्यही पनि कस्तो।
त्यो त सिभिक सेन्सकै कुरा हो नि त।
त्यही त।
यो भिडियोजहरू हेरौँ न, अहिले धेरै भिडियोजहरू भाइरल भएको छ होइन। यो भिडियो हेर त एकचोटि, यहाँ सिभिक सेन्सको कुरा आउँछ नि, हेर त।
हेर फेरि मुक्तिनाथ जस्तो टेम्पलमा अन्डर गार्मेन्ट्सहरू मजाले सुकाएर राखिरहेछ यार।
त्यही भने यहाँ हेर, तिम्रो दर्शन गरेको छ अनि पुरानो लुगाहरू त्यो नुहाएर त्यही लुगाहरूलाई त्यहीँ फालिदिएको छ होइन। यो त एउटा
फेरि अडियन्सहरूलाई लाग्ला पनि हामीले किन इन्डियन्सहरूलाई टार्गेट गरेर होला भनेर, तर यहाँ भिडियोमा हेर्दाखेरि सबैजना नै इन्डियन भइसिन्छ क्या, सबैजना नै, कोही फरेनरै देखिरहेको छैन यार मैले।
अब हेर न यो भिडियो तिम्रो अर्को, अब यहीँनिर खाना पकाइरहेको छ होइन, ग्यासहरू ऊ छ। यो त सेफ्टी हेजर्ड्सको कुराहरू पनि आयो नि त।
त्यो त हो यार।
अब लोकल अथोरिटीले के गरिरहेको छ के?
तीमाथि मलाई के लाग्छ भने जस्तै कि हामी पनि अरू कुनै कन्ट्री गइरहेको छ भने एउटा सिभिक सेन्सको नै कुरा हुन्छ नि। अब त्यो बाटो बाटोमा हामी खाना पकाएर त बस्दैनौँ, होइन?
हुन्छ नि, बस्दैन।
त्यो कुराहरू
हो नि, सिभिक सेन्स मात्रै भयो, तिमीले अघि एड गरेको टुरिज्मको कुराहरू पनि आयो होइन।
अभियसली। अँ उम्,
अब बाहिर कुनै देशमा गइसकेपछि अब त्यो जङ्गलतिर क्याम्पिङ गर्दा पो खाना पकाएर खाने हो नि। अब त्यो ठाउँको सिटीमा गइसकेपछि त हामी त त्यहाँको रेस्टुरेन्ट जाने, खाने, इकोनोमिकहरूलाई हेल्प गर्ने हो नि त टुरिस्टले।
उम्, उम्, उम्,
टुरिस्ट आयो भन्दैमा त्यो बर्डन त हुनु भएन नि त होइन।
उम्,
अब हामीले चाहिँ टुरिस्टलाई चाहिँ अब अतिथि देव भव भन्छ, त्यही अनुसारले हामीले उनीहरूलाई रिस्पेक्ट गर्छ होइन।
अँ, हो, उम्,
तर इन रिटर्न के पायो त हामीले?
हो।
फोहोरो। त्यो कुराहरू पनि आउँछ के
हुन त हो, तिम्रो कुरा ठिक त हो, तर एउटा कुरा के हुन्छ भनेपछि कुनै कुनै फ्यु इन्डिभिजुअल्सहरूको कारणले पनि पुरै इन्टायर कन्ट्रीलाई नै नराम्रो भनेको जस्तो देखियो है।
पर्छ नि।
अब त्यस्तो त्यस्तो कुराहरूले चाहिँ धेरै इम्प्याक्ट गरिरहेछ के। अब कोही कोही आइदिन्छ अनि फोहोर गरिदिनु भयो, अनि त्यो कुराले पनि पुरा इन्टायर कन्ट्रीलाई पनि अब नराम्रो भनेको जस्तो सुनियो नि त। तर फ्यु इन्डिभिजुअल्सको कारणले पो क्वेसनहरू रेज भइरहेको हो त।
हो नि,
इभन हाम्रो कन्ट्रीमा मात्र होइन कि आउट कन्ट्रीमा पनि यस्तै यस्तै रिलेटेड धेरै कुराहरू मैले देखेको छु क्या।
आइरहेको छ आजभोलि।
त्यही त।
तिमीले भने जस्तै लाइक त्यो न्युजिल्यान्डको कुरा होइन, त्यहाँ पनि प्रोटेस्टहरू भइरहेको छ होइन।
अँ उम्, अँ, त्यो त थाहा थियो हजुर।
अब त्यो प्रोटेस्ट त्यत्तिकै भए होइन कि होइन, अब they did something bad, त्यसको अगेन्स्टमा चाहिँ गएको हो नि त।
अँ,
अब उनीहरू अब त्यो देशलाई मेन्टेन गरेर सफा गरेर राखिरहेको छ।
अभियसली अँ। उम्,
सिमिलरली एउटा न्युजिल्यान्डको भिडियो छ अहिले एउटा होइन, यो भिडियो हेर है।
उम्, उम्,
अब यहाँ चाहिँ के छ भनेपछि तिम्रो त्यो पार्टी गऱ्यो एक ठाउँमा होइन, अनि आएर चाहिँ रोडमा चाहिँ आफ्नो ट्र्यासहरू चाहिँ फालिरहेको छ क्या।
अँ,
अब यो गाली गरिरहेको छ क्या उसलाई फरेनर्सले, टेक your rubbish back भनेर क्या।
उम्, उम्,
यस्तो यस्तो कुरा त गर्नु भएन नि होइन। अब अर्काको देशले like they are making it beautiful होइन, टुरिस्ट आओस्, त्यो भ्यू हेर्नलाई आउने हो, त्यही हो कि।
उम्,
अब यो सिभिक सेन्सको कुरा आयो क्या, यो जे भए पनि यो त सानो सानो कुराहरू हो होइन।
उम्। त्यही त, even Chinese tourist had the same problem, जस्तै कि बाटो बाटोमा लाउड हुने, फोहोर जताततै फ्याँक्ने, अनि इभन फुडहरूको पनि धेरै इस्युज मैले सुनेको थिएँ है। अहिले चाहिँ उनीहरूले यति मजाले आफूलाई अपग्रेड गरिसक्यो कि यो सब ओभरटेक चाहिँ अहिले इन्डियाले गरिरहेको छ क्या।
ओभरटेकको कुरामा ठ्याक्कै एउटा कुरा याद आयो क्या तिम्रो होइन, लाइक लट अफ होइन ट्राफिक रुल्सहरू भोइलेट भएको छ कि हाम्रो कन्ट्रीमा, स्पेसली विथ the Indians भेहिकल्सहरू होइन।
उम्, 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 उम्,
अनि रङ साइडमा तिम्रो पार्क गर्ने होइन, फुटपाथको सट्टा रोडमा हिँड्ने होइन, फुटपाथमा गाडी पार्क गर्ने, अनि तिम्रो रङ साइडबाट ओभरटेक गर्ने, यो त अब तिम्रो सेफ्टीको कुराहरू पनि हो नि त।
उम्, उम्। हो, अभियसली। तिमीले भने जस्तै भायोलेसनको कुरामा जस्तै कि मैले पनि रिसेन्टली भिडियोजहरू हेरिरहेको थिएँ, इन्डियन्स भ्लग्सहरू।
सो गाइस, हम नेपाल आए हुए थे, नेपाल काठमांडू, और हम इधर रुके हुए थे थमेल। हम थमेल में रुके थे, इसको मिनी थाईलैंड बोलते हैं।
त्यहाँ चाहिँ मैले के देखेँ भनेपछि हाम्रो ठमेल एरियालाई चाहिँ एकदमै नेगेटिभ वेमा लिएर गएको र त्यहाँको नेपाली चेली, हामी नेपाली चेलीहरूलाई चाहिँ एकदमै नराम्रो दृष्टिकोणमा हेरिरहेको देखेँ है।
यहाँ पर शॉप्स मिलेंगी और यहाँ पर बहुत सारे बार और क्लब्स हैं। अभी आप यहाँ रोड पर बाहर निकलोगे आपको बहुत सारे क्लब्स और डांस बार्स मिलेंगे बेसिकली, और नॉर्मल शॉप्स पे ही आपको नॉर्मल बियर मिल जाती है। तो जो पीने खाने के शौकीन हैं वो आ सकते हैं।
Like they are portraying us in negative way भन्ने कुराहरू
अँ
बेसिकली हम तो नहीं पीते,
छ।
अँ, त्यही त।
हम दोनों ही नहीं पीते।
त्यसले गर्दाखेरि हाम्रो लाइक बाहिरबाट अरू फरेन थर्ड कन्ट्रिजहरूबाट आउने टुरिस्टहरूलाई पनि त्यो हाम्रो देशको पर्सेप्सनै डिफ्रेन्ट भयो क्या
स्पा, मसाज सेंटर। आपको एक चीज़ और बता दूँ, यहाँ पर ना बहुत स्कैम होते हैं। अंदर आपको बुलाएंगे डांस बार के चक्कर में, आप लड़कियां देख के पिघल जाओगे,
हो अँ, त्यही त।
होइन। अब सिभिक सेन्सको कुराहरूमा पनि होइन,
फिर वही लड़कियां बोलेंगी आपको हमें दारू पिलाओ, दारू पिलाओ, आप उन्हें दारू पिलाओगे, दारू
उम्,
अब लाइक इन्डियाको मान्छेहरूको बिहेभियरले गर्दाखेरि होइन, अब नेपालमा यस्तो छ त भन्दाखेरि इभन हाम्रो गभर्मेन्ट, हाम्रो अथोरिटीलाई पनि क्वेसन्स गरिरहेको
की जगह वो पानी पियेंगी और वो आपसे कम से कम 8-10 हज़ार रुपये का बिल बनवा देंगी। 8-10 हज़ार नेपाली रुपीज़, यानी कि 7-8 हज़ार रुपये इंडियन रुपीज़, ये आपने पहले पता किया हुआ है। और हम इन स्कैम्स में और इन
हो हो,
छ क्या।
चक्करों में पड़ते भी नहीं, इसलिए हम लोग अभी तक बचे हुए हैं।
तिमीले भनेको जस्तै इभन I'm speechless कि मेरो घरमा पनि if I told them कि म के अरे ठमेल जाँदैछु, त्यहाँ क्वेसन रेज हुन्छ क्या। जस्तो कि कतिखेर आउने हो होइन, उहाँहरूले पनि त अब अहिलेको त स्क्रिनमा अभियसली।
गरिहाल्छ नि। हो, स्क्रिनमा त्यो भिडियोज, भाइरल भिडियोजहरू आइरहेको छ।
अनि यो सबै इन्डियन टुरिस्टहरूले गर्दा चाहिँ एकदमै नै नेगेटिभ इम्प्याक्टमा गइरहेको छ। The way they behave us, the way they communicate, रेटहरूको कुरा निकाल्ने, अनि यो त कस्तो के।
सेमलेसै कुरा हो नि यो त।
अभियसली त्यही त। अनि यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ हामीलाई सेफ नभएको हो। इभन म पनि ठमेलमा जाँदाखेरि चाहिँ थाउजन्ड टाइम्स सोचेर जाने सिनारियो आउँछ कि।
हो नि, यो त अब सानो समस्या होइन, यो त ठुलै समस्या भइसक्यो होइन। इन्डियनहरूको सिभिक सेन्सको बिहेभियरले गर्दाखेरि के हाम्रो चेलीबेटीहरू फ्रिली हिँड्न नपाउने?
That's true, Arjun. Tourism should promote mutual respect, not conflict.
Absolutely, Kavita. That's the perfect ending conclusion for today.
So that was our discussion for today on the topic of civic sense and tourism. If you have any concern and opinions related to our video, please comment down below.
Goodbye for now. Thank you for watching.
Please do share, like and subscribe and keep supporting Hood Family.